हेलो गाइस, सबैजनालाई स्टडी विथ रक्षामा चाहिँ welcome छ। योभन्दा अगाडि चाहिँ हामीले पार्ट 1 भिडियो चाहिँ बनाएको थियौँ एजुकेसनल अब्जेक्टिभको, जसमा चाहिँ हामीले बेनिफिट अफ एजुकेसनल अब्जेक्टिभसम्म चाहिँ हेर्दै थियौँ, त्यतिमै काट्यो। अनि त्यसपछि मैले पार्ट 2 भिडियो चाहिँ बनाएको छु। यसमा चाहिँ हामी टाइप्सहरू हेर्दै जानेछौँ है त। सुरुमा चाहिँ एजुकेसनल अब्जेक्टिभको टाइप्स भनेको चाहिँ तिनवटा टाइप्स रहेको छ। एउटा भनेको जेनरल, जसलाई इन्स्टिट्युसनल पनि भनिन्छ भने, त्यसै गरी अर्को भनेको इन्टरमिडिएट भनेर छ, जसलाई चाहिँ डिपार्टमेन्टल पनि भनिन्छ। त्यसै गरी अर्को भनेको स्पेसिफिक छ, जसलाई इन्स्ट्रक्सनल पनि भनिन्छ। माथिको इन्स्टिट्युसनल थियो भने यसमा चाहिँ इन्स्ट्रक्सनल भनेर छ। अब यसको चाहिँ वान वान वाइज चाहिँ डिस्क्रिप्सन हेर्दै जानेछौँ। जेनरल अथवा इन्स्टिट्युसनल एजुकेसनल अब्जेक्टिभ भनेको चाहिँ यसले चाहिँ अब it correspond to the aim of particular educational प्रोग्रामहरूमा चाहिँ करेस्पोन्ड गरिरहेको हुन्छ, जसमा अब course objectives maybe central अब्जेक्टिभसम्म maybe central objective हुन सक्ने भयो। अनि त्यसै गरी युजली ब्रोड हुन्छ, कम्प्रिहेन्सिभ हुन्छ अनि क्लियर हुने भयो। त्यसै गरी refer to the capability of the individual trained by the institutional भन्ने बारेमा चाहिँ यसमा इन्क्लुड भएको हुन सक्ने भयो। त्यसै गरी यसको इक्जाम्पल हेर्नु पर्दाखेरि after successful completion of the BSc nursing degree course, the student will be able to provide the preventive and curative care to the individuals and community in the health and the sickness भनेर त्यसको इक्जाम्पल रहेको छ। त्यसै गरी अर्को सेकेन्ड टाइप्स भनेको इन्टरमिडिएट भनेर चाहिँ, जसमा चाहिँ breaking down of the professional function into the component or activities which together indicates nature of the function. अब दुइटै यो प्रोफेसनल र
ए लाइट बाल्ने हो।
अब दुइटै मिलेर चाहिँ नेचर अफ फङ्सनको रूपमा चाहिँ काम गर्ने भयो। अनि त्यसै गरी यसलाई अर्को डिपार्टमेन्टल अब्जेक्टिभ पनि भनिन्छ। अनि it is derive from the institutional objective भनेर पनि बाट पनि डिराइभ भएको, जुन चाहिँ हामीले अगाडि टाइप्समा चाहिँ हेरेको थियौँ योभन्दा अगाडि यतानिर, जसलाई इन्स्टिट्युसनल पनि भन्ने अथवा जेनरल पनि भन्न सकिने भयो। अनि त्यसै गरी इन्टरमिडिएटकै हेर्नु पर्दा one institutional objective may give rises to the several departmental objective. अब इक्जाम्पलमा हेर्नु पर्दाखेरि after completion of the course in the child health nursing, the student will be able to provide the preventive curative care to the child and their family in health and sickness. अब नर्सिङ कम्प्लिट भइसकेपछि चाइल्ड हेल्थ नर्सले चाहिँ अब कम्प्लिट केयरहरू चाहिँ दिन सक्नुपर्ने भयो as a health and sickness भएको कन्डिसनमा भनेर चाहिँ इन्टरमिडिएट एजुकेसनल अब्जेक्टिभ रहेको छ भने, त्यस्तै गरी अर्को भनेको स्पेसिफिक अथवा इन्स्ट्रक्सनल अब्जेक्टिभ भनेर छ, जसमा चाहिँ instructional objectives are the statement which tells us what the students will be able to do at the end of learning period that he could not be beforehand. अब यो चाहिँ इन्स्ट्रक्सनल दिएर चाहिँ यो अब अब्जेक्टिभहरू चाहिँ लर्निङ पिरियडभित्र चाहिँ सकाउनु पर्ने अथवा लर्निङ पिरियडको लास्टमा चाहिँ उसले थाहा पाउनु पर्ने भयो। त्यसै गरी एजुकेसनल प्रोसेसको aim at the evaluation of the learner and not the teachers भनेर रहेको छ यसमा चाहिँ। अनि त्यसै गरी स्पेसिफिक अथवा इन्स्ट्रक्सनलकै कन्टिन्यूमा हेर्नुपर्दा it is advantageous to have the objective written in the term of learner behaviour. It is specific and pertain to a particular learning activities. All the specific learning activities are derived from the departmental activities. अब जति पनि लर्निङ एक्टिभिटिजहरू चाहिँ स्पेसिफिक लर्निङ एक्टिभिटिजहरू चाहिँ डिपार्टमेन्टल एक्टिभिटिज योभन्दा अगाडिको उसबाट चाहिँ डिराइभ भएको छ। सुरुमा हामीले इन्स्टिट्युसनल चाहिँ के भयो, इन्स्टिट्युसनलबाट चाहिँ डिपार्टमेन्टल डिराइभ भएको थियो भने त्यसै स्पेसिफिक चाहिँ डिपार्टमेन्टल एक्टिभिटिजबाट चाहिँ डिराइभ भएको भनेर यहाँ भन्न खोजिएको छ। अनि त्यसै गरी result as observable and measurable against give the क्राइटेरियाहरू चाहिँ यसले दिन सक्ने भयो। त्यसै गरी यो general, central objective, intermediate objective, specific अब्जेक्टिभहरू हामीले हेरि नै हाल्यौँ। त्यस्तै अर्को भनेको बिहेभियरल अब्जेक्टिभ भनेर छ। अब it is define as intended outcome expected of the learner which is specify in term of observable and measurable behaviour भनेर छ, जसमा चाहिँ अब लर्नरले चाहिँ के एक्सपेक्ट गर्नु पऱ्यो त भन्दाखेरि अब्जर्भेबल एन्ड मेजरेबल बिहेभियर चाहिँ स्पेसिफिक हुनु पऱ्यो भनेर चाहिँ एक्सपेक्ट गर्नुपर्ने भयो। अनि त्यसै गरी specific specially in the health care professional education objectives are behavioural objective as it directed toward the change. अब हेल्थ केयर प्रोफेसनलहरूमा चाहिँ बिहेभियरल अब्जेक्टिभले चाहिँ कुनै पनि इन्डिभिजुअलको चाहिँ बिहेभियर चेन्ज गर्नतिर चाहिँ उत्साहित वा त प्रेरित गरिरहेको हुनसक्ने भनेर देखाइएको छ। त्यसै गरी अब अब्जेक्टिभ्सको चाहिँ कम्पोनेन्टहरू के के छ भन्दाखेरि चारवटा कम्पोनेन्ट छ। हामी सम्झनको लागि एबिसिडी भनेर सम्झिन सक्छौँ, जुन भनेको चाहिँ गुड अब्जेक्टिभ्सहरूको कम्पोनेन्ट भयो, जसमा चाहिँ अडियन्स अथवा लर्नर हुनुभयो जुन अडियन्स भनेको चाहिँ हु is learner भन्ने कुरा चाहिँ अडियन्स भयो भने, त्यसै गरी बिहेभियर भने observable behaviour, what अथवा अब्जर्भेबल बिहेभियर चाहिँ के के हुनुपर्छ भन्ने कुरा चाहिँ अब्जेक्टिभमा रहने भयो। त्यसै गरी कन्डिसन अफ the पर्फर्मेन्समा कम्प्युट लिस्टहरू चाहिँ त्यस्तो कुराहरू चाहिँ अब्जेक्टिभमा इन्क्लुड हुनुपर्छ भन्ने कुरा छ भने त्यस्तै गरेर डिग्री अथवा क्राइटेरिया भनेर how well accuracy टाइमहरूको कुरा पनि यो अब्जेक्टिभको कम्पोनेन्टभित्र चाहिँ आउन सकिने भयो। अब त्यस्तै गरी लर्नर सुरुमा हामीले हेरेको थियौँ इन्टरनेट लर्नरहरू स्पेसिफाई गर्नको लागि गर्ने भयो। अनि त्यसै गरी individual learner are the one who will meet the objective। अन्त अब अब्जेक्टिभ सेट गरिसकेपछि इन्डिभिजुअल जो लर्नर हुनुहुन्छ उनीहरूले चाहिँ अब त्यो अब्जेक्टिभहरू मिट गर्नको लागि चाहिँ लर्नर नै चाहिन सक्ने भयो। अनि learner who will be doing the behavior भन्दाखेरि चाहिँ उनीहरू चाहिँ under graduate student, graduate student अथवा प्रोफेसनल अथवा गभर्मेन्ट पर्सनलहरू चाहिँ हुन सक्ने भयो, जसले चाहिँ who will be the doing the behavior, अब बिहेभियरल अब्जेक्टिभहरू कसले लिइरहनु भएको छ उनीहरू चाहिँ यस्तो यस्तो खालको स्टुडेन्टहरू चाहिँ हुन सक्ने भयो। त्यस्तै गरेर अर्को कम्पोनेन्ट अफ अब्जेक्टिभमा हामीले बिहेभियर हेरेको थियौँ। It denote the behavior or the action that the learner is expected to perform after the attending the class and it is an action verb that convey the work or the action। अब यसमा चाहिँ यसले चाहिँ के रोल प्ले गर्छ त भन्दाखेरि अब वर्क अथवा एक्सनमा चाहिँ ल्याउनको लागि चाहिँ हेल्प गरिरहेको हुन सक्ने भयो। What will the learner be able to do as a result of learning? अब उसले लर्न गरिसकेपछि लास्टमा उसको आउटकम अथवा रिजल्ट चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ बिहेभियरभित्र चाहिँ पर्ने भयो। अब यसको इक्जाम्पल हेर्नु पर्दाखेरि the learner will define the terminology use in the educational साइन्सको चाहिँ उसले अब भन्न सकिने भयो, डिफाइन गर्न सकिने भयो जति पनि टर्मिनोलोजी युज हुन्छ त्यसको। अब अरू त्यस्तै गरेर अर्को कम्पोनेन्ट भनेको कन्टेन्ट अथवा प्रोसेस अनि जसलाई लर्निङ एक्सपिरियन्स भनेर रहेको छ, यो चाहिँ अब्जेक्टिभ अर्को रहेको छ। अनि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि what are the condition under which the learners must demonstrate their mastery of the objective भनेर रहेको छ। अनि it is the content references that explain the topic being studies। अनि यसमा इक्जाम्पल हेर्नुपर्दा प्रिन्सिपल अफ लर्निङ अनि कजेस अफ एक्सिडेन्टहरूको अब हुन्छ नि त्यो कन्टेन्टै चाहिँ यसमा रहेको हुन सक्ने भयो अब्जेक्टिभ्सभित्रको पनि कन्टेन्ट प्रोसेसमा चाहिँ। त्यसै गरी अर्को लास्ट कम्पोनेन्ट भनेको डिग्री अथवा क्राइटेरिया भनेर छ। The criteria are the set of the guidelines that define what determine expectable level of performance from the student, what are the standard of expectable performance, quality, quantity अनि इफिसियन्सी, ड्युरेबिलिटी भन्ने कुराहरू चाहिँ यसले चाहिँ अब स्ट्यान्डर्ड मेन्टेन गरिरहेको हुन सक्ने भयो। अनि यस इक्जाम्पल हेर्नुपर्दा performance will be satisfactory if all the 20 terminology are define consistently with the text in the 40 minute। अब यसमा टाइम ड्युरेसन पनि सेट गरेको छ, जसमा चाहिँ 20 टर्मिनोलोजी चाहिँ 40 मिनटमा सकाउन सक्यो भने चाहिँ that is satisfactory हुन्छ नि। त्यसरी चाहिँ यो अब्जेक्टिभ्सभित्र चाहिँ यो पनि एउटा कम्पोनेन्ट चाहिँ रहेको हुन सक्ने भयो। अब यसको क्यारेक्टरिस्टिक्स अफ अब्जेक्टिभ्स हेर्नु पर्दाखेरि चाहिँ के क्यारेक्टरिस्टिक हुनुपर्छ भने it should be written in the behavioral terms and it should reflect the standards and condition, it must be reasonable in the number हुनुपर्ने भयो। त्यसै गरी it must be consistent with one another's and it should be distinctive and but not completely independent, it should be descriptive हुनुपर्ने भयो। डिस्टिन्टिभ अघि डिस्टिन्टिभ थियो, यसमा डिस्क्रिप्टिभ पनि हुनुपर्ने भयो। अब criteria for writing the behavioral अब्जेक्टिभमा चाहिँ पहिला सुरुमा त लर्नर नै आइडेन्टिफाई गर्नु पऱ्यो, लर्नर को हो भन्ने बारेमा। त्यसै गरी specify the kind of behavior expected from the learner, अब कुन कस्तो कस्तो बिहेभियरहरू चाहिँ एक्सपेक्ट गर्न सकिन्छ त लर्नरमा भनेर पनि त्यो पनि अगाडि नै क्राइटेरियाहरू मेन्टेन गर्नुपर्ने भयो। Which should be stated in the form of action verb and only one action verb be use in one educational objective भनेर छ, जसमा चाहिँ अब एजुकेसनल एक्सन भर्बहरू चाहिँ युज गरेको हुनु पऱ्यो, जसमा चाहिँ युज गर्दाखेरि चाहिँ एउटा मात्रै एक्सन भर्ब चाहिँ युज गर्न मिल्छ एउटा एजुकेसनल अब्जेक्टिभको लागि भनेर भनेको छ। अब हामी क्राइटेरियामै कन्टिन्यू हेर्नुपर्दा क्राइटेरिया फर राइटिङ बिहेभियरल अब्जेक्टिभमा reflect the process, content that will be applied in the achieving the specific behavior, guide in selection of the learning experience needed to achieve that behavior। अब कुनै पनि इन्डिभिजुअलले चाहिँ अब केही कुरा लर्न गरिरहेको छ, बिहेभियरल अब्जेक्टिभहरू लिइरहेको छ भने त्यति बेला चाहिँ उसले चाहिँ पहिले लर्न गरेको एक्सपिरियन्ससँग रिलेट भएर उसको बिहेभियरलाई चेन्ज ल्याउने खालको चाहिँ रिफ्लेक्ट गर्ने खालको चाहिँ त्यस्तो चाहिँ हुनुपर्छ भनेर चाहिँ यो क्राइटेरिया रहेको छ। त्यसै गरी end results will be stated in term of observable and therefore measurable behavior हुनु पऱ्यो भनेको छ। अनि त्यसै गरी अर्को भनेको फिजिबल पनि हुनुपर्छ भनेर चाहिँ बिहेभियरल अब्जेक्टिभ भनिएको छ। अब लास्ट अर्को क्राइटेरिया हेर्नुपर्दा specify the condition in which the behavior objective to be achieve or The outcome will be expected. The condition include the description of the situation in which the learning activity is to be completed भनेर छ। अब जसमा चाहिँ बिहेभियरल एक्टिभिटिजहरू अचिभ गरिसकेपछि आउटकम चाहिँ कस्तो आउँछ भन्ने कुरा नि एक्सपेक्ट गर्नुपर्छ भन्ने, स्पेसिफिक आउटकमहरू चाहिँ एक्सपेक्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ रहेको छ। अब क्राइटेरिया अथवा हामी अघि नै कम्पोनेन्ट भनिरहेको छौँ कि जसमा लर्नर, बिहेभियर, कन्टेन्ट अथवा कन्डिसन अथवा टाइम अथवा क्राइटेरियाहरू, मेजरेबलहरू कुरा चाहिँ यसमा चाहिँ बेस भएर चाहिँ क्राइटेरियाहरू चाहिँ बनाउनुपर्छ भनिएको छ। त्यसै गरी हामीले सम्झिनको लागि स्मार्ट भनेर सम्झिन सक्छौँ, जसमा एस भनेको स्पेसिफिक, एम भनेको मेजरेबल, ए भनेको अचिभेबल अनि आर भनेको रियालिस्टिक अथवा फिजिबल अनि टाइम बाउन्ड चाहिँ भएर चाहिँ क्राइटेरियाहरू चाहिँ मेन्टेन बनाउनुपर्छ भन्ने कुरा रहेको छ। त्यसै गरी verb to be avoid writing behavioral objective, के के भर्बहरू चाहिँ युज गर्नु हुँदैन भनेर छ, जसमा avoid using those verb that are not action oriented। अब एक्सन ओरिएन्टेड नभएका भर्बहरू चाहिँ युज गर्नु भएन, जस्तै अन्डरस्ट्यान्ड, फिल, नो, लर्न। अब कसले कति अन्डरस्ट्यान्ड गर्यो भन्ने कुरा त उसलाई मात्रै थाहा हुने भयो नि त, अर्को इन्डिभिजुअललाई चाहिँ उसले अन्डरस्ट्यान्ड गरेको गरेन, फिल गरेको गरेन, लर्न गरेको गरेन भन्ने कुरा चाहिँ थाहा हुँदैन। त्यही भएर अब्जेक्टिभ, बिहेभियरल अब्जेक्टिभहरू बनाउँदाखेरि चाहिँ यिनीहरू जस्ता कुराहरू चाहिँ अभोइड गर्नु पऱ्यो भनेर भनेको छ। अनि this verb reflect the convert the challenge taking place within the learner but cannot be measured for the reasons that they cannot be observed by others। यो अघि नै भनेको कुरा आइरहेको छ। अब हामी मोस्ट इम्पोर्टेन्ट टपिक चाहिँ कुरा गर्न गइरहेको छौँ, जसमा हामी ट्याक्सोनोमी अफ एजुकेसनल अब्जेक्टिभ भनेर छ। अब हामी ट्याक्सोनोमी भन्ने बित्तिकै के बुझ्छौँ भन्दाखेरि ट्याक्सोनोमी भनेको चाहिँ classification system of the different objective हो अनि skill that educator set for the student। अब यो चाहिँ के हो त भन्दाखेरि क्लासिफिकेसन सिस्टम हो होइन, डिफ्रेन्ट अब्जेक्टिभ अथवा स्किलको लागि जुन चाहिँ एजुकेटरले चाहिँ सेट गरेको हुन्छ स्टुडेन्टको लागि। अब यो ट्याक्सोनोमी चाहिँ कसले प्रपोज गरेको हो भन्दाखेरि त बेन्जामिन एस ब्लुम्सले चाहिँ 1956मा चाहिँ गर्नुभएको थियो, जुन चाहिँ educational of the University of Chicago so called the Bloom's taxonomy भनेर चाहिँ भनिएको थियो। अनि यसलाई रिभाइज चाहिँ 2001मा गरेको थियो। अब त्यस्तै गरी गोल अफ ब्लुम्स ट्याक्सोनोमी, अब यसलाई ट्याक्सोनोमी अफ एजुकेसनल अब्जेक्टिभलाई ब्लुम्स ट्याक्सोनोमी पनि भन्छ। यसको गोल भनेको चाहिँ motivate educator to focus all three domain, creating a more holistic form of education। अब जुन जति पनि एजुकेटरहरू बस्नुभएको छ लर्न गर्नको लागि, उहाँहरूलाई चाहिँ मोटिभेट गरेर तिनटै डोमेनमा फोकस भएर चाहिँ उहाँहरूको holistic form of education provide गर्ने अथवा क्रिएट गर्ने चाहिँ यो ब्लुम्स ट्याक्सोनोमीको चाहिँ उद्देश्य रहेको छ। त्यसै ब्लुम्स ट्याक्सोनोमीभित्र तिनवटा डोमेन चाहिँ के के हो त भन्दाखेरि कग्निटिभ डोमेन, एफेक्टिभ डोमेन अथवा अनि साइकोमोटर डोमेन। अब कग्निटिभ डोमेनले चाहिँ केमा फोकस गर्छ त मेनली भन्दाखेरि नलेजसँग फोकस गर्छ भने त्यसै गरी अर्को एफेक्टिभले चाहिँ एटिट्युडमा फोकस गर्छ, त्यसै गरी साइकोमोटरले स्किलमा फोकस गर्छ। नलेज भन्ने बित्तिकै हेडको कुरा आयो, एटिट्युड भन्ने बित्तिकै हार्ट, अनि त्यस्तै गरी स्किल भन्ने बित्तिकै ह्यान्डको कुरा चाहिँ यसभित्र आउन सक्ने भयो। अब इन डिटेलमा चाहिँ अब कग्निटिभ डोमेनभित्र नि के के छ, एफेक्टिभ डोमेनभित्र नि के के छ, साइकोमोटर डोमेनभित्र नि के के छ भनेर चाहिँ हामी इन डिटेल हेर्दै जानेछौँ। अब सुरुमा कग्निटिभ डोमेन भनेको चाहिँ के हो त भन्दा learning is this domain include the acquisition of the information and address the development of the learning intellectual abilities, understanding and thinking the process। अब यसबाट चाहिँ कुनै इन्डिभिजुअलले चाहिँ इन्टेलेक्चुअल एबिलिटिजहरू अनि थिङ्किङ प्रोसेसहरूलाई चाहिँ डेभलप गर्दै लगेर चाहिँ आफ्नो नलेजहरू चाहिँ बढाउनु भनेको चाहिँ कग्निटिभ डोमेन भनिरहेको छ। जसमा चाहिँ the cognitive domain जसले ब्लुम्सले चाहिँ के के इन्भल्भ गर्नुभएको छ भन्दाखेरि त डेभलपमेन्ट के अरे knowledge and development of intellectual स्किलहरूलाई चाहिँ त्यहाँनिर इन्क्लुड गर्नुभएको छ। त्यसै गरी it may vary from simple recall or the recognition of the specific fact, procedural pattern and concept that serve in the developmental to highly originally creative way of combining and synthesizing new idea and materials। यति कुरा ध्यान राख्नुपर्ने भयो कि यसमा चाहिँ अब सिम्पल रिकलदेखि रिकग्निसन गर्दै अब न्यू आइडियाहरू अनि मेटेरियल्सहरूलाई चाहिँ कसरी हाइली ओरिजिनली क्रिएटिभ गर्ने भन्ने कुरामा चाहिँ यसले चाहिँ कुनै पनि इन्डिभिजुअलको चाहिँ नलेज गेन गरेर चाहिँ त्यसमा चाहिँ फोकस गर्नको लागि चाहिँ एउटा ठुलो इम्पोर्टेन्ट रोल प्ले गरिरहेको हुन्छ। अब यसको कग्निटिभ डोमेनभित्र पनि छवटा मेन क्याटेगोरीहरू छ। The first one should normally master before the next can take place भनेर छ। छवटा चाहिँ के के छ त भन्दाखेरि सुरुमा चाहिँ नलेज, त्यो तलदेखि हामीले हेर्दै जानुपर्ने भयो। Knowledge, comprehension, application, analysis, synthesis अनि इभ्यालुएसन भनेर चाहिँ रहेको छ।
अब जसमा ओल्डमा चाहिँ के थियो त, ओल्ड ब्लुम्समा चाहिँ अब जुन चाहिँ रिभाइज 2001मा भयो, त्योभन्दा 1956मा चाहिँ के थियो त भन्दाखेरि पहिला सुरुमा इभ्यालुएसन के अरे सिन्थेसिस हुन्थ्यो, अनि त्यस्तै गरी अरू त्यसपछि इभ्यालुएसन हुन्थ्यो। तर अहिले के हुन्छ, पहिला इभ्यालुएसन हुन्छ अनि त्यसरी सिन्थेसिस हुन्छ। अब हामी नलेजलाई रिमेम्बरिङ पनि भन्न सक्छौँ। रिमेम्बरिङ भनेको रिकलिङ इन्फर्मेसन, अनि त्यसै गरी अन्डरस्ट्यान्डिङ भनेको जसलाई हामी कम्प्रिहेन्सन पनि भन्न सक्ने भयो, जुन भनेको एक्सप्लोरिङ आइडिया एन्ड कन्सेप्टहरू गर्ने भयो। त्यसै गरी एप्लिकेसन भनेको applying, using inform in another familiar situations। अब सिमिलर फ्यामिलियर सिचुएसनमा चाहिँ के अरे अप्लाई गर्न चाहिँ सकिने भयो। त्यसै गरी एनालाइसिसलाई एनालाइज पनि भन्छ। एनालाइजिङ भनेको breaking into the parts to explore the understanding and relationship भनेर रहेको छ। त्यसै गरी इभ्यालुएटिङ भनेर रहेको छ। इभ्यालुएटिङ भनेको चाहिँ justifying a decision or the course of the action। अनि त्यसै गरी लास्टमा रहेको छ क्रिएटिङ, जसलाई हामी सिन्थेसाइजिङ पनि भन्ने गर्छौँ, जुन भनेको चाहिँ generating new idea, product or way of the viewing थिङ्सहरू चाहिँ रहेको छ। यतिसम्म हजुरहरूलाई केही कन्फ्युजन छैन होला। अब हामी अगाडि बढ्दै जानेछौँ। अब सुरुमा चाहिँ कग्निटिभ डोमेनको चाहिँ सुरुको लोएस्ट डोमेन, लोएस्ट लेभलमा रहेको चाहिँ नलेज अथवा रिमेम्बरिङलाई चाहिँ हेर्नेछौँ। यो भनेको चाहिँ लोएस्ट लेभल हो कग्निसन्स डोमेन, कग्निटिभ डोमेनमा, and concern itself with the retentions of the information on specific fact, principle, theories, methodologies and recalling of them भन्ने कुरा चाहिँ यसले चाहिँ फोकस गरेको हुन सक्ने भयो। त्यसै गरी it imply the application or to the recalls the appropriate materials। Action भर्बमा चाहिँ define, list, name, recall, state, level जस्ता कुराहरू चाहिँ यो नलेजमा चाहिँ युज हुन सक्ने भयो होइन। यो चाहिँ लोएस्ट लेभलको रह्यो। त्योभन्दा अब यसको इक्जाम्पल हेर्नु पर्दाखेरि define vision, define temperature, list the type of अब्जेक्टिभहरू रहन्छ भने अब त्यसपछिको माथिल्लो लेभल, अब यहाँ अर्को पनि इक्जाम्पल राखेको रहेछ। At the end of the teachings learning session, BSc nursing student will be able to name the three domain of the learning behavioral objective भनेर रहेको छ। अब त्योभन्दा माथिको लेभल, लोएस्ट लेभलभन्दा माथिको लेभलमा रहेको कम्प्रिहेन्सन भनेको चाहिँ अन्डरस्ट्यान्डिङ रहेको छ, जसले चाहिँ demonstrate understanding of the fact, आइडियाहरू कसरी त भन्दाखेरि अर्गनाइजिङ गरेर, कम्पेरिजनहरू गरेर, ट्रान्सलेसन गरेर, इन्टरप्रेटिङहरू गरेर, डिस्क्रिप्सनहरू दिएर चाहिँ अन्डरस्ट्यान्ड गर्ने प्रोसिडर चाहिँ कम्प्रिहेन्सन भयो। जसमा चाहिँ एक्सन भर्बमा चाहिँ के के युज हुन्छ त भन्दाखेरि अघि नै डिफाइन, स्टेट युज भएको थियो भने यसमा चाहिँ explain, describe, classify, define in your own word जस्ता कुराहरू चाहिँ अब इन्डिभिजुअलले कति बुझेको छ भनेर चाहिँ फाइन्ड आउट गर्नको लागि चाहिँ यस्ता यस्ता भर्बहरू युज गरेर चाहिँ क्वेसनहरू चाहिँ बनाइएको हुन सक्ने भयो। जसरी इक्जाम्पलमा हेर्नु पर्दाखेरि BN student will be able to differentiate between vision and mission। अघि नै हामीले हेरिसक्यौँ, योभन्दा अघिल्लो भिडियोमा चाहिँ पार्ट वानमा हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मैले भिजन र मिसनको चाहिँ डिफ्रेन्ट मिटिङ राखेको छु। अहिले पनि अब भन्नुपर्दा भिजन भनेको चाहिँ फ्युचर ओरिएन्टेड हुन्छ भने त्यसै गरी मिसन भनेको चाहिँ प्रेजेन्टसँग बेस भएर चाहिँ बनाएको हुन्छ, जुनले चाहिँ अब भिजनलाई चाहिँ मिट गर्नको लागि चाहिँ हेल्प गरिरहेको हुन्छ भने त्यो मिसन भयो। यति चाहिँ मैले भनिदिइ नै हालेँ। त्यसै गरी अर्को रहेको छ कग्निटिभ डोमेनमै थ्री नम्बरमा एप्लिकेसन भनेर रहेको छ। It concern with the ability to use the learn material such as rules, principle, concept, etc to the new and real situations छ, जसमा एक्सन भर्बहरू चाहिँ apply, construct, develop, identify, develop दुईचोटि भएछ, अनि कन्भर्ट जस्तो एक्सन भर्बहरू चाहिँ युज गर्न सकिने भयो। अब यसको इक्जाम्पल हेर्नु पर्दाखेरि at the end of teaching learning session, PCL nursing student will be able to convert temperature from the Fahrenheit to Celsius चाहिँ उसले अब आफ्नो नलेजहरू चाहिँ यो ठाउँमा चाहिँ अप्लाई गरेको भयो नि त होइन। अब उसले कन्भर्ट गर्न जानिसकेपछि चाहिँ अब उसले चाहिँ कन्भर्ट चाहिँ गर्न सकिने भयो। त्यसै गरी अर्को इक्जाम्पल रहेको छ, at the end of the teaching learning practicum, BSc nursing student will be able to develop the clinical rotational plan भनिरहेको छ। अब उसले सिकिसकेपछि कसरी अप्लाई गर्ने भन्ने कुरा नै यसमा रहेको छ। अब अर्को भनेको एनालाइसिङ, अर्को कग्निटिभ डोमेनभित्रै हामी हेरिरहेको छौँ। अब यो भनेको चाहिँ 4 नम्बरमा आउने भयो एनालाइसिस भनेर, जसमा चाहिँ concern with the cognitive ability to identify the component part of the learn materials and their relationship भनिरहेको छ, जसमा एक्सन भर्बहरू कम्पेयर, डिटेक्ट, डिस्टिङ्विस, आइडेन्टिफाई जस्ता एक्सन भर्बहरू चाहिँ युज गर्न सकिने भयो। अनि अर्को भनेको फिफ्थ नम्बरमा रहेको छ इभ्यालुएटिङ भनेर छ, जसमा चाहिँ concern with the giving the qualitative and quantitative judgment about the extent to which the materials and methods the criteria satisfactory भनेर छ, जसमा प्रेजहरू गर्ने, जस्टिफाई गर्ने, जज गर्ने, इभ्यालुएट गरेर कुनै पनि इन्डिभिजुअलको चाहिँ इन्डिभिजुअललाई चाहिँ सेटिस्फाई गराउने एउटा जजमेन्ट भनेर बुझ्न सक्ने भयो इभ्यालुएसनमा। लास्टमा रहेको छ सिन्थेसिस भनेर छ, जसमा हामी क्रिएटिङ पनि भन्न सक्ने भयो। अब 2001 भन्दा अगाडि चाहिँ यो सिन्थेसिस चाहिँ सेकेन्ड लास्टमा आउँथ्यो भने अहिले 2000 पछि चाहिँ यो चाहिँ लास्टमा आएको छ, नभए लास्टमा चाहिँ इभ्यालुएटिङ थियो भनेर मैले अगाडिको भिडियोमा अगाडि पनि भनेको थिएँ। अब सिन्थेसिस भनेको चाहिँ concerning with the putting together of the part and the elements so as to form the whole, सबैलाई चाहिँ एकै ठाउँमा राखेर चाहिँ अब एउटा होल एलिमेन्ट बनाउने प्रोसेस भयो, जसमा चाहिँ इक्जाम्पलमा हेर्नु पर्दाखेरि at the end of the course MSc nursing student will be able to develop a plan for the strengthening of nursing professional भनेर रहेको छ। अब यसको एमसिक्यू हेर्नु पर्दाखेरि which of the following is the lowest level of cognitive domain भनेर छ। यसमा अब कुन चाहिँ होला त, अघि नै पनि मैले भनेको थिएँ। अब कग्निटिभ डोमेनको लोएस्ट लेभल भनेको चाहिँ नलेज रहेको छ है त। त्यसै गरी अब हामी सेकेन्डमा हेर्न जाँदैछौँ। हामीले एजुकेसनल डोमेनमा चाहिँ तिनवटा डोमेन हुन्छ भनेर हेऱ्यौँ। एउटा भनेको कग्निटिभ डोमेन, अब रहेको छ सेकेन्ड नम्बरमा एफेक्टिभ डोमेन। यसले चाहिँ केसँग डिल गर्छ त भन्दाखेरि description of the learning task concerning change in the interest, attitude, values and development of the apprehension and adequate जजमेन्टसँग चाहिँ डिल गरिरहेको हुन सक्ने भयो। Specific skill in the affective domain describe the way people react emotionally and their ability to feel another's living things, play or joy. अब अरूले कस्तो पेन पर्सिभ गरिरहेछ, कसरी खुसी भइरहेको छ भने उसले आफूले आफ्नो ठाउँमा बसेर चाहिँ उसले त्यो फिल गर्न सक्ने भयो, जसमा चाहिँ हामी एफेक्टिभलाई एटिट्युड पनि भनेर भन्न सक्ने भयो, अरूको एटिट्युडहरू फाइन्ड आउट गर्न सक्ने क्यापेसिटी भएको भनेर चाहिँ भन्न सक्ने भयो। अब यसभित्र पनि पाँचवटा चाहिँ रहेको छ लेभलहरू, जसमा चाहिँ सुरुमा चाहिँ लोवर लेभल भनेको चाहिँ रिसिभिङ छ भने त्यसै गरी रेस्पोन्डिङ, भ्यालुइङ, अर्गनाइजिङ, क्याटेगोराइजिङ भनेर क्याटेगोराइज हायर लेभलमा चाहिँ पढ्ने भयो। अब सुरुमा चाहिँ रिसिभिङ भनेको चाहिँ being aware of or attending to the something in the environment. अब इन्भाइरोमेन्टमा के भइरहेको छ, इन्भाइरोमेन्टमा के भइरहेको छ अथवा के गर्न लागिरहेको छ भन्ने कुरामा चाहिँ अवेर हुन सक्ने भयो। त्यसै गरी अर्को भनेको रेस्पोन्डिङ भनेको नयाँ बिहेभियरहरू देखाउने होइन, एज अ रिजल्ट अफ एक्सपिरियन्सहरूबाट होइन। त्यसै गरी भ्यालु भनेको showing some definite involvement or the commitment, एक्सेप्टेन्सहरू चाहिँ उसले चाहिँ आफ्नो इन्भल्भमेन्टहरू चाहिँ देखाइरहेको हुन सक्ने भयो। अनि त्यसै गरी अर्गनाइजिङ भनेको integrating new values into the one general set of the value, giving it some ranking among the one general priority भनेर छ। त्यसै गरी क्यारेक्टराइजेसनमा चाहिँ acting consistently with the new values रहेको छ है त। अनि त्यसै गरी अब इन्डिभिजुअल वाइज हेर्नुपर्दा रिसिभिङ भनेको चाहिँ the ability of individual to properly receive the information, इन्डिभिजुअलको चाहिँ प्रपरली इन्फर्मेसन लिने चाहिँ एउटा एबिलिटी हो। अब जुन चाहिँ awareness of the source of the information and the willingness to receive the information. अब इन्फर्मेसन चाहिँ अवेरनेसबाट लिन सक्ने भयो अथवा उसलाई चाहिँ इन्फर्मेसन लिने चाहिँ इच्छा छ भने त्यसबाट पनि उसले चाहिँ त्यो इन्फर्मेसनहरू चाहिँ रिसिभ गरिरहेको हुन सक्ने भयो। अब यो एक्सन भर्बमा चाहिँ show awareness, ask, listen, follow, expect, select जस्ता एक्सन भर्बहरू चाहिँ युज गरेर चाहिँ गर्न सकिने भयो रिसिभिङमा चाहिँ। एक्जाम्पलमा हेर्नु त the learner will be able to show the awareness of the anxiety of patients waiting for the cardiac catheterization भनेर छ। यस्तो अब्जेक्टिभहरू चाहिँ यो रिसिभिङमा चाहिँ बनाउन सकिने भयो। अब यो एफेक्टिभ डोमेनको फर्स्ट लेभल त हेऱ्यौँ होइन, रिसिभिङ भनेर। अब अर्को भनेको रेस्पोन्डिङ छ। रेस्पोन्डिङ भनेको चाहिँ it imply being willing to accept an idea to respond it. अब उसले चाहिँ आइडियाहरू लिएर चाहिँ त्यसलाई चाहिँ कसरी रियाक्ट गर्ने भन्ने कुरा चाहिँ रहेको छ। जसमा चाहिँ it require receiving, पहिला सुरुमा चाहिँ रेस्पोन्ड गर्नको लागि त उसले पहिला रिसिभ नै गरेको हुनुपर्ने भयो। त्यसै concern by the active response by the learner although commitment is yet to demonstrate. अब उसले चाहिँ राम्रोसँग चाहिँ एक्टिभ रेस्पोन्स चाहिँ गरेको हुनु पर्यो लर्नरले चाहिँ होइन। उसले राम्रोसँग रिसिभ गर्यो भने नै रेस्पोन्ड गर्न सक्ने हो, त्यही भएर चाहिँ सिरियल वाइज नै आउनुपर्ने भयो। त्यसै गरी एक्टिभ पार्टिसिपेसन चाहिँ हुनुपर्ने भयो, जसमा अब एक्सन भर्बहरू चाहिँ अब्जेक्टिभ बनाउँदाखेरि answer, assess, reassess, discuss, response जस्तो एक्सन भर्बहरू चाहिँ बनाउन राख्न सकिने भयो। अब इक्जाम्पलमा हेर्नु पर्दाखेरि अब्जेक्टिभ्सको रेस्पोन्डिङ डोमिनहरू राखेर हेर्दाखेरि चाहिँ the learner will be able to reassure an anxious patient waiting for the cardiac catheterization भनेर छ। त्यसै गरी assist the patient in carrying out the activities of the daily living भनेर रहेको छ। अब त्यसपछि थर्डमा रहेको छ भ्यालुइङ भनेर रहेछ एफेक्टिभ डोमेनको। At this level, the learner not only participate but also show the commitment, appreciate the value of something that and express the attitude and beliefs through the consistent behavior. अब यसमा चाहिँ इन्डिभिजुअल पार्टिसिपेट मात्र हुँदैन, उसले सुनिसक्यो होइन, रेस्पोन्ड पनि गरिसक्यो। रेस्पोन्ड गर्ने मात्र होइन, उसले चाहिँ अब के सही हो के गलत हो भन्ने कुरा चाहिँ उसले त्यसमा रेस्पोन्ड गरेर चाहिँ त्यो भ्यालु पनि देखाइरहेको हुनसक्ने भनेर चाहिँ भ्यालुइङले भन्छ। त्यसै गरी accept an idea and behavior as worthy, exhibiting performance for it over and develop the sufficient commitment to promote it. The learner act out this is every day in everyday's life in the consistent way. Action verb चाहिँ के के युज गर्न सकिन्छ त भ्यालुइङ राखेर अब्जेक्टिभ बनाउँदाखेरि भन्दाखेरि accept, initiate, follow, respect, realize, agree, assist जस्ता एक्सन भर्बहरू चाहिँ राख्न सकिने भयो। त्यस्तै गरी यसको इक्जाम्पल हेर्नु पर्दाखेरि nursing student initiate building of the interpersonal relationship with the patient during the clinical posting भनेर रहेको छ। नर्सिङ स्टुडेन्टले चाहिँ अब के गर्छ त भन्दाखेरि support patient rights to confidentiality। यो चाहिँ भ्यालुसँग फोकस भएर चाहिँ यो अब्जेक्टिभ चाहिँ बनेको भएन एफेक्टिभ डोमेनको। अब अर्को रहेको छ एफेक्टिभ डोमेनभित्रै अर्को भनेको अर्गनाइजिङ भनेर छ। It means conceptualizing of the values, concern with the ability to organize the value and to arrange them in appropriate order. अनि जसमा at this level the learner integrate different value, resolve conflict between them and prioritize actions. अब उसले रिकगनाइज पहिला रिसिभ गर्यो होइन, रिसिभ गरेपछि उसले रेस्पोन्स पनि गर्यो। अब कुनलाई अगाडि राख्ने कुनलाई पछाडि राख्ने भन्ने कुरा उसले भ्यालुमा सिक्दैछ, तर अनि अर्गनाइजमा गएर उसले लागु नै गर्छ कुन चाहिँ अगाडि आउनुपर्छ भनेर त्यस प्रायोरिटाइज गरेर चाहिँ त्यो एक्सनमा चाहिँ ल्याउने भयो। एक्सन भर्बमा चाहिँ के के युज गर्न सकिन्छ त यसको अब्जेक्टिभ बनाउँदाखेरि भन्दा मोडिफाइड, एरेन्ज, जज अनि अल्टर, फर्मुलेट जस्तो एक्सन भर्बहरू चाहिँ युज गर्न सकिने भयो।
अब यसमा इक्जाम्पल हेर्दै थियौँ हामी। BSc nursing student will be able to judge the situation requiring confidentiality and act according to the professional standard. अब सिचुएसनसँग जज गरेर त्यही अनुसार कन्फिडेन्सियालिटी मेन्टेन गरेर चाहिँ उसले आफ्नो प्रोफेसनललाई चाहिँ स्ट्यान्डर्डाइजेसन गरिरहेको हुनसक्ने भनेर चाहिँ यसमा अर्गनाइजेसनको चाहिँ अब्जेक्टिभ रहेको थियो भने। त्यस्तै गरी अर्को भनेको क्यारेक्टराइजिङ भनेर छ। यो चाहिँ लास्ट हुनसक्छ यो एफेक्टिभ डोमेनको। अनि त्यसै गरी यसमा चाहिँ अब integration of the values into the total philosophy into the such a way that it became consistent and predictable बिहेभियरहरू चाहिँ यसमा चाहिँ रहेको हुन सक्ने भयो, जसमा चाहिँ अब learner has held a particular value or belief that now extend influence on his or behavior so that it became characteristics चाहिँ हुन सक्ने भयो। अनि अर्को त्यस्तै गरी अब यसमा चाहिँ प्रेडिक्टेबल बिहेभियरहरू चाहिँ उसले डेभलप गरिरहेको हुन सक्ने भयो त्यो लर्निङ एजुकेसन अब्जेक्टिभहरू बनाउँदाखेरि। अब जसमा learner has held a particular value or belief that new न extend influences on his or her behavior so that it became characteristics चाहिँ हुन सक्ने भयो, जसबाट भ्यालुजहरू अनि बिहेभियरहरू इन्फ्लुएन्स भइसकेपछि चाहिँ अब यसको एक्सन भर्बमा चाहिँ के के युज गर्न सकिन्छ त भन्दा act, propose, solve, influence, verify, modify, adhere, advocate जस्तो एक्सन भर्बहरू युज गरेर चाहिँ अब्जेक्टिभहरू बनाउन सकिन्छ। अब एउटा इक्जाम्पल यहाँनिर रहेको छ। Student will be able to advocate for the mental health awareness by participating in initiative and engaging in the conversation that reduce the stigma and promote the well-being. अब अवेरनेसहरू प्रमोट गरेर चाहिँ त्यहाँ कम्युनिटीमा चाहिँ अब उसले स्टिग्मा रहेकोहरूलाई चाहिँ हटाउन सकिने भयो। अब यहाँनिर एमसिक्यू राखेको छु, जसमा अब student motivating relative for the blood donation is the example of के हुनसक्छ होला त? अब ऊ चाहिँ मोटिभेट भइसकेको छ भनेपछि ब्लड डोनेसनको लागि भनेपछि यसमा चाहिँ के रहन्छ भन्दाखेरि सायद यो नै हुन्छ होला, हेरौँ है त। अफकोर्स एफेक्टिभ डोमेन त हुने नै भयो होइन। त्यसै गरी अर्को एमसिक्यू रहेको छ। MCQ are effectively use to test, के टेस्ट गर्नको लागि भन्दाखेरि यो चाहिँ अब नलेज टेस्ट गर्नको लागि चाहिँ हो नि त होइन।
त्यही भएर सी रहन्छ एन्सर चाहिँ। अनि त्यसै गरी future oriented, purposeful statement, design to specify what an organization strive to be in future भन्दाखेरि हामीले अघि नैदेखि हेरिरहेको छौँ। यो भनेको चाहिँ भिजन हो। यो चाहिँ पार्ट 1 भिडियोमा चाहिँ डिस्क्राइब गरेको छ, हजुरहरूले हेर्न सक्नुहुन्छ है त्यसको। अब त्यस्तै गरी अर्को हामी अब थर्ड डोमेनमा आइसकेको छौँ एजुकेसनल डोमेनको। सुरुमा हामीले कग्निटिभ डोमेन हेऱ्यौँ, त्यसपछि हामीले एफेक्टिभ डोमेन हेऱ्यौँ। अब अहिले हाम्रो रहेको छ साइकोमोटर डोमेन, जुन चाहिँ मोटर स्किलसँग चाहिँ फोकस भइरहेको हुन्छ। यसमा चाहिँ डेभलपमेन्टको कुरा चाहिँ रहेको हुन सक्ने भयो, जसमा चाहिँ फिजिकल एक्टिभिटिजहरू होइन, मसल स्किलहरू, म्यानिपुलेसन अफ अब्जेक्टहरूसँग चाहिँ यो डिल भएर चाहिँ यो साइकोमोटर चाहिँ रहेको हुन सक्ने भयो। अब यसभित्र पनि अरू लेभलहरू छ होइन, हायरार्किकल स्टेप्सहरू छ होइन, जसमा चाहिँ सिम्प्लेक्स भनेको चाहिँ पर्सेप्सन भयो भने कम्प्लेक्स चाहिँ अर्गनाइजेसन भनेर छ, जसमा चाहिँ अब सातवटा, 1 2 3 4 5 6 7वटा चाहिँ रहेको छ स्टेप्सहरू। हामी हेर्दै जानेछौँ है त। सुरुमा पर्सेप्सन। पर्सेप्सन भनेको चाहिँ के हो त भन्दाखेरि sensory clue to guide motor activities। अब कुनै पनि इन्डिभिजुअलले चाहिँ अब सेन्सरीबाट चाहिँ गाइड गरेर चाहिँ अब सेन्सरीबाट चाहिँ लिएर चाहिँ उसले चाहिँ अब मोटर एक्टिभिटी चाहिँ गाइड गर्ने हेल्प गर्ने भयो, जसमा चाहिँ became aware of the objective quality and relations through the sensory input, recognizing clue and relating to the potential action। अब यसको इक्जाम्पल हेर्नुपर्दा learner shall observe the steps of the tube feedings। अब उसले कसरी कसरी सिक्छ त भन्दाखेरि लर्न गर्ने भनेको उसले हेरेर पर्सेप्सन, सेन्सरी क्लुजबाट चाहिँ मोटर एक्टिभिटी चाहिँ उसले गर्न सक्ने भयो। जसमा चाहिँ अब नर्सिङ, अर्को इक्जाम्पल हेर्नुपर्दा nursing student will be able to detect early sign of decubitus अल्सरहरू चाहिँ उसले पर्सेप्सन गरेर नै थाहा पाउन सक्ने भयो। पर्सेप्सन चाहिँ मेन फोकस भनेको सेन्सरी क्लु रहेको छ। अब अर्को रहेको छ स्टेप्स भन्दाखेरि सेट भन्ने छ, जुन भनेको mental, physical and emotional readiness हो। के को लागि भन्दाखेरि कुनै पनि एक्सनहरू इनिसिएट गर्नको लागि। अब यसको इक्जाम्पलमा रहेको छ the learner shall be in the state of mental, physical, emotional readiness to initiate the steps for the doing tube feeding। अब कुनै पनि इन्डिभिजुअल चाहिँ इमोसनली रेडी हुनु पऱ्यो होइन, त्यसै गरी फिजिकल्ली रेडी भइसकेपछि मात्रै उसले ट्युब फिडिङ गर्न सक्ने भयो नि त। पर्सिप्सन गरेर सेन्सरी क्लुजहरूबाट उसले हेरेर मात्रै त हुँदैन नि त, उसले अप्लाई गर्नको लागि त उसले त्यो सबै कुराबाट चाहिँ रेडी हुनु पऱ्यो भन्ने कुरा चाहिँ यस सेटमा रहेको छ। जसमा चाहिँ अर्को इक्जाम्पल भनेको चाहिँ student will react promptly to the emergency situation during trauma care posting। अब ऊ ट्रमा केयर पोस्टिङमा गइरहेको छ भने उसले अब सेन्सरीबाट पर्सेप्सन गरिराखेर त हुँदैन, उसले एक्ट गरेर ऊ इमोसनली, मेन्टल्ली अनि फिजिकल्ली चाहिँ रेडिनेस हुनुपर्ने भयो। त्यसै गरी अर्को भनेको गाइडेड रेस्पोन्स भनेर स्टेप रहेको छ। यो भनेको चाहिँ an overt action that follow the selection of an appropriate response and one that can represent imitations to the or the trial and error. Adequacy of the performance is achieved by practicing। अब पर्फर्मेन्सहरू चाहिँ कसरी एडुकेट रूपमा चाहिँ लिन सकिन्छ त भने कुनै पनि इन्डिभिजुअलले चाहिँ प्र्याक्टिस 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 गरिसकेपछि चाहिँ उसले चाहिँ त्यही अनुसार चाहिँ अब पर्फर्मेन्सहरू चाहिँ दिन सक्ने भयो भनेर भनेको छ। इक्जाम्पलमा हेर्नुपर्दा learner shall perform the tube feedings under supervision। अब कुनै पनि इन्डिभिजुअलले चाहिँ अब प्र्याक्टिस गरिरहेको छ होइन, एउटै एउटै ठाउँमा होइन, हस्पिटलको एउटै सेटिङमा अब उसले ट्युब फिडिङ चाहिँ कुनै पनि सुपरभिजनको अनुसार गरिरहेको छ होइन, राम्रो रेस्पोन्स आइरहेको छ त्यति बेला भने उसले त्यो सुपरभिजनको अनुसार चाहिँ गर्न सक्ने भन्ने इक्जाम्पल रहेको छ। अब त्यसै गरी अर्को इक्जाम्पल यहाँ राखेको छ, nursing student will be able to demonstrate proper hand washing technique with the guidance, ensuring that all the steps are followed adequately। अब राम्रोसँग चाहिँ ह्यान्ड वासिङको टेक्निकहरू दिन सक्ने भयो होइन, विथ the guidance, अनि के को साथसाथै भन्दाखेरि सबै स्टेप्स फलो गरेर चाहिँ सिकाउन सकिने भयो। अब अर्को रहेको छ स्टेप्स हाम्रो, अर्को भनेको चाहिँ मेकानिजम भनेर छ, जुन चाहिँ अब actions has become part of the repertoire and can be employed with the confidence under the most circumstances. Learned response has become habitual and the movement can be performed with some confidence and proficiency। अब यसको इक्जाम्पल हेर्नु पर्दाखेरि the learner shall perform tube feeding independently in the hospital setup। अब उसले यो अब सबै गरिसकेपछि जति पनि उसले अगाडिदेखि अब यसमा गरिरहेको छ नि, पर्सेप्सन गर्नेदेखि लिएर सेट आफूलाई रेडी राख्नेदेखि लिएर अनि त्यसै गरी गाइडेड रेस्पोन्सहरू लिइसकेपछि चाहिँ उसले यो चाहिँ इन्डिपेन्डेन्टली चाहिँ हस्पिटल सेटिङमा चाहिँ उसले ट्युब फिडिङ चाहिँ उसले गर्न सकिने भयो भनेर चाहिँ इक्जाम्पल रहेको छ।
त्यस्तै गरी अर्को भनेको कम्प्लेक्स ओभर रेस्पोन्स भनेर छ, action perform without hesitations and with the high degree of skill। अब उसले गर्दै गर्दै गइसकेपछि उसले त विदाउट हेजिटेसन पनि उसले आफ्नो कामहरू चाहिँ देखाउन सक्ने भयो हाई डिग्री अफ स्किलमा भनेर भनेको छ। जसमा चाहिँ अब the learner shall automatically perform the tube feeding on a patient while instructing and directing the junior colleague। अब उसले अघि आफू मात्रै इन्डिपेन्डेन्टली गर्न सकेको थियो भने त्यस्तै गरी अब इन्स्ट्रक्सनहरू दिएर सानो जुनियर कलिगहरूलाई पनि उसले सिकाउन सक्ने चाहिँ भइसकेको हुन सक्ने भयो। अनि त्यसै गरी अर्को इक्जाम्पलमा हेर्नुपर्दा nursing student will be able to administer medications through an IV line, accurately calculating dose and demonstrating prescribed technique in a clinical setting। अब कन्भर्ट ओभर्ट रेस्पोन्समा आइसक्दा चाहिँ ऊ कम्प्लिटली इन्डिपेन्डेन्ट भएर उसले अरूलाई पनि क्लिनिकल सेटिङमा चाहिँ हेल्प गर्न अथवा राम्रोसँग चाहिँ अब आफ्नो कार्यहरू चाहिँ गर्न सकिने भयो। त्यसै गरी अर्को एडाप्टेसन भनेर छ। साइकोमोटर डोमेनमा हामी कुरा गरिरहेछौँ, जसमा action and skill are modified to fit special requirement or meet the problem situation। अब इक्जाम्पल हेर्नुपर्दा learner shall perform the tube feeding at the community setting। अघि नै हस्पिटलको कुरा मात्र आइरहेको थियो, इन्डिपेन्डेन्टली गर्ने अरूलाई सिकाउने कुरा रहिरहेको थियो भने अब ऊ त्यो हस्पिटल सेटिङ बाहेक अर्को सेटिङमा पनि ट्युब फिडिङ गराउनु पऱ्यो भने चाहिँ ऊ सक्छ भनेर त्यसरी उसले चाहिँ लर्निङ अब्जेक्टिभको थ्रु चाहिँ उसले गेन गरिसकेको सकेको हुने भयो। अनि त्यसै गरी अर्को इक्जाम्पल हेर्नुपर्दा student will be able to modify the sterilization technique according to the article to sterilize। अब कुन कुन आर्टिकल्सहरू स्टेरिलाइज हुनुपर्ने हो होइन, त्यही अनुसार चाहिँ उसले आफूलाई मोडिफाई गर्न चाहिँ सक्ने भयो। अब अन्तिम रहेको होइन, सेकेन्ड लास्ट होला सायद, यो अन्तिम नै हो सायद। अन्तिम अर्गनाइजेसन भनेको लास्टमा त creation of the new pattern to fit the particular situation of the specific प्रब्लमहरू क्रिएट गर्नको लागि न्यू प्याटर्नहरू चाहिँ उसले प्रब्लमहरू सल्भ गर्नको लागि न्यू प्याटर्न गर्न सक्ने भनेको लास्ट नै रहेको छ। यो चाहिँ अब हामीले हेरिरहेको छौँ साइकोमोटर स्किलकै डोमेनभित्रको स्टेप्सहरू हेर्दाखेरि। अब यसको इक्जाम्पल हेर्नुपर्दा learner shall modify the tube feeding protocol to make it more अब उसले प्र्याक्टिस गर्दै जाँदा, उसले एक्सपिरियन्स गर्दै जाँदा उसले डिफ्रेन्ट कुराहरू चाहिँ सिकिरहेको हुनसक्छ। त्यसले गर्दा उसले त्यो प्रोटोकललाई चेन्ज गरेर इफेक्टिभ गराउनको लागि अब मोडिफाई पनि गर्न सक्ने भयो। जसमा अब इक्जाम्पलमा हेर्नु पर्दाखेरि student will be able to design a splint to the forearm of the child who is in the IV infusion। अब उसले अब त्यो आइभी क्यानुलाहरू ननिस्कियोस् बच्चाहरूको भनेर स्प्लिन्टहरू बनाएको नि बनाएको हामीले हेरिरहेको हुन सक्छौँ चाइल्ड वार्ड, पिडियाट्रिक वार्डहरूमा। यो चाहिँ आज चाहिँ यति नै रहेको थियो। आज चाहिँ हामीले टाइप्स हेऱ्यौँ, अनि त्यसै गरी डोमिन हेऱ्यौँ। डोमिनमा पनि कग्निटिभ डोमिन, एफेक्टिभ डोमिन र साइकोमोटर डोमिनको चाहिँ इन्डिभिजुअल वाइज चाहिँ हामीले डिस्क्राइब गऱ्यौँ। आज चाहिँ यति नै रहेको थियो। हजुरहरूलाई केही कन्फ्युजन छ? यो चाहिँ मेरो रिफरेन्सेस रहेको थियो। Thank you for watching, keep watching and keep loving. Bye bye.